सम्पूर्ण प्रिय विद्यार्थी साथीहरू, आज हुने खाने र हुँदा खाने बीचको खाडल दिन प्रतिदिन बढिरहेको छ। शिक्षामा नो मनी त फनफनीको अवस्था छ। पैसा भयो भने मान्छे सबै पढ्न सक्ने, पैसा भएन भने केही पनि पढ्न नसक्ने अवस्थाको सिर्जना भइरहेको छ। आज कोही राम्रो राम्रो टाई सुट बेल्ट लाएर राम्रो बोर्डिङ स्कुलमा पढ्न जाने, कोही धुलो माटोमा लडीबुडी गर्ने अवस्था छ। आज हजारौं विद्यार्थीहरू एनओसी लेटर बनाएर विदेशमा वैदेशिक अध्ययनको लागि जानुपर्ने बाध्यात्मक परिस्थिति हाम्रा बीचमा छ। आदरणीय विद्यार्थी साथीहरू, के यस्तो अवस्थामा हामी यो अनेरास्ववियुको ऐतिहासिक 24औं राष्ट्रिय महाधिवेशन खुलेर मनाउन सक्छौँ त? सक्दैनौँ साथीहरू। हामी 24औं राष्ट्रिय महाधिवेशनमा यी बढ्दो चुनौतीहरूको सामना गर्नका निमित्त हामीले निर्मम भएर समीक्षा गर्नै पर्ने हुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि शैक्षिक क्षेत्रमा देखिएका विकृति विसङ्गतिहरूको निर्मम समीक्षा गरौँ। यी समस्याको चाङ देखाएर भाग्ने छुट हामी विद्यार्थी साथीहरूलाई, अनेरास्ववियुलाई हामीलाई त्यो छुट छैन। त्यसो भएकोले विद्यार्थी साथीहरू, जहाँ समस्या छ त्यहाँ समाधानको उपाय पनि छ। त्यसो भएको हुनाले यी देखिएका समग्र विकृति विसङ्गति समस्याहरूलाई समाधान गर्नका निमित्त हामी एउटा प्रगतिशील खाका बनाएर विद्यार्थी आन्दोलन, बिराएको विद्यार्थी आन्दोलनलाई, विद्यार्थी सङ्गठनहरूलाई सही बाटोमा ल्याउनका निमित्त तपाईँ हामी एकाकार गर्दै, हातेमालो गर्दै अगाडि बढौँ। त्यसो भएको हुनाले गर्दाखेरि हामीसँग स्पष्ट खाका हुनुपर्दछ। विद्यार्थी आन्दोलनलाई रूपान्तरण गर्नका लागि, विद्यार्थी आन्दोलनलाई रचनात्मक बनाउनका निमित्त सुस्पष्ट खाकाका साथ तपाईँ हामी अगाडि बढौँ। त्यसो भएको हुनाले सम्पूर्ण विद्यार्थी साथीहरूलाई यो महाधिवेशन भव्य र सभ्य ढङ्गले सफल बनाउनका निमित्त, विगतमा गरेका कामहरूको समीक्षा गर्नका निमित्त, भावी कार्ययोजना बनाउनका निमित्त र कुशल जुझारु सङ्गठन निर्माणका निमित्त, सबल र सुदृढ सङ्गठन निर्माणका निमित्त, सबल सक्षम नेतृत्व चयनका निमित्त यो 24औं राष्ट्रिय महाधिवेशन कोसेढुङ्गा साबित हुन सकोस्। यो महाधिवेशनको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार, अभिवादन।